गाइस, म चाहिँ यहाँ आज पानीको पम्प जडान गर्दैछु। ठुलो ठुलो पम्प छ यहाँ तपाईँहरूलाई। यो चाहिँ अघि मैले यो यहाँनिर यहाँ वेल्डिङ गरेर ल्याएको छु। यो वेल्डिङ गरेर बोल्टोहरू पनि कसिसकियो। यो भाँचिन्छ भनेर यहाँ यो किटको हुन्छ, त्यही भएर यो भाँचिन्छ भनेर चाहिँ यहाँ पुरासँगले वेल्डिङ गरेर बोल्टो कसेको छ। अनि अब यहाँ चाहिँ यहाँनिर चाहिँ यो हुन्छ, यो र लास्टमा म यसको यो पम्पलाई चाहिँ कोरिया मा कति पर्छ यसको दाम पनि भन्नेछु, लास्टसम्म हेर्नु होला। यो टक्क यहाँ यसरी यो लोहार चाहिँ यता छिराएर टक्क जडान हुन्छ यो। अनि यहाँनिर चाहिँ पुरी भन्ने यो घुम्ने हुन्छ, यहाँ जडान गरेको हुन्छ। यो चाहिँ मोटरले घुमाइदिन्छ। यो ननर घुमाएपछि अब यो लोहार चाहिँ उता यहाँबाट यो दुलोबाट उता छिरेको हुन्छ। अब त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो उता छिराएपछि यो चाहिँ यहाँनिर जोडिन्छ। त्यो छिराएपछि यहाँ आउँछ यहाँसम्म त्यो लट, त्यो सापट। अनि त्यो सापटमा चाहिँ यो यहाँ गुना हुन्छ, यहाँ लाएर यो गुनामा ट्याक्क यो गुना मिलेको हुन्छ। यो टक्क यहाँ लाएर बसेपछि पम्पले यस्तो रुवाई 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 घुमाइदिन्छ यसलाई। अब त्यसरी घुमाएपछि चाहिँ यहाँ चाहिँ यो चाहिँ यतापट्टिको बिर्को हो। यहाँबाट चाहिँ ठुलो पाइप जोडेर पानी तल पानी मुनि जमिन मुनि ट्याङ्की मुनि लगेको हुन्छ। त्यहाँबाट पानी तानेर यो यसले यस्तो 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 घुमाएर चाहिँ पानी तान्छ। तानेपछि अब यहाँ हेर्नुहोस्, यहाँ दुलो घुमाएर यहाँबाट यता उँभो, यहाँ यता उँभो निकाल्छ। यसरी निकालेर यो 100 एमएमको पाइप हो। यहाँबाट चाहिँ 100 एमएमको पाइपमा पानी पम्प, पानी तान्ने पम्प सेट यस्तो हुन्छ। यो चाहिँ मैले यहाँ मर्मत गर्दैछु, पुरानो पम्प सेट हो। पुरासँगले यो यहाँ पनि मैले वेल्डिङ गरेको, यो किट वेल्डिङ छुमुल वेल्डिङ गरेको हो। यसरी गरिन्छ पम्पहरू, यसरी मर्मत गरिन्छ। पहिला पनि यो मैले एकचोटि गरेको थिएँ, फेरि बिग्रेर फेरि मैले मर्मत गर्दैछु। यसरी गरिन्छ, एकदम सजिलो छ यो बनाउनु। यहाँनिर चाहिँ यहाँ मोटरले घुमाउने हो, घुमाएपछि यो यसरी घुम्छ, घुम्दा यो घुमाउँछ, त्यो चाहिँ यहाँभित्र हुन्छ। अनि त्यो यसरी घुमेपछि पानी यताबाट यहाँबाट यो बिर्को यहाँको यस्तो छिर्छ, यहाँबाट उँभो जान्छ, त्यसरी पानी जान्छ। कोरिया मा चाहिँ मेरो काम यस्तै छ। यसरी चाक गरेर यहाँको चिया सिया फालेर यो खुमिन्टोमा चाहिँ यो छ, यो जुन यो गहिरो खुमिन्टो, यहाँ चाहिँ ओरिङ हालिन्छ। ओरिङ भनेको यहाँ किनेर ल्याएको छ। यो चाहिँ लामो छ। यो चाहिँ यहाँ यसमा चट्ट हालेर चट्ट त्यहाँ लाएर यहाँ बाहिरबाट सिलिकन भनेको यो सिलिकन हालेर आउँछ। सिलिकन यहाँ चाहिँ सर्लक्क यहाँ सिलिकन यसरी हालेर अनि त्यो माथिबाट चाहिँ यो ढक्कनी यो बिरको टप्प लाइन्छ। अनि यहाँ यो ठाउँ ठाउँमा यो बोल्टु बस्ने ठाउँ छ, यहाँ ट्याक्क बोल्टु बसेपछि यो जोइन भइहाल्छ। यो सिम्पल छ, यो गर्नु जसले पनि सक्छ। फाइनली यस्तो बनाइसकेँ मैले। त्यो उता पल्लोपट्टिको जोडेर जोडेको छु। त्यो सापट चाहिँ यहाँ आएको छ यहाँ। अब यहाँ चाहिँ यो जोड्ने, यो यहाँ जोड्ने, अनि लास्टमा यो कभर चाहिँ यहाँ टक्क यहाँ ओरिङ हालेर, यहाँनिर ओरिङ हालेर अनि सिलिकन लगाएर त्यो यो यहाँ लगाउने। पहिला यो चाहिँ यहाँ लगाउनुपर्छ, यतिको बनाएको छ। अब एकछिनमा लास्टमा भिडियो बनाउँछु। र लास्टमा म यसको यो पम्पलाई चाहिँ कोरिया मा कति पर्छ यसको दाम पनि भन्नेछु, लास्टसम्म हेर्नुहोला।
कस्दै गरेको। यसलाई अब कसिसकेर यसलाई कसिसकेपछि चाहिँ यो यहाँ बाहिरबाट लगाउने, गप्प लाउने, यहाँ चाहिँ ओरिङ हालेर अनि कम्प्लिट हुन्छ। तर कस्नुपर्छ, यसलाई दह्रो कस्नुपर्छ। यो चाहिँ अब कसिसकेपछि यो कता पानी तान्दाखेरि चाहिँ यसले यो चाहिँ यता घुम्छ, यतातिर घुम्छ। अनि त्यतिखेर चाहिँ यो दुलोबाट चाहिँ पानी यहाँ जान्छ र यहाँभित्रबाट यता घुमेर जानेछ। त्यसले चाहिँ त्यो घुमेको खेर चाहिँ यतातिर फालेर यहाँ माथि निस्किन्छ। अब यहाँ चाहिँ उतो जोडिन्छ, यहाँ चाहिँ यस्तो खालको त्यो जोडिन्छ यस्तो। तर लास्टमा जोडिसकेर म देखाउँछु। अब यहाँभित्र चाहिँ के छ भन्ने लाग्दो होला तपाईँहरूलाई। यो गाँठोमा चाहिँ यहाँ चाहिँ यो सापट भइहाल्यो, यतैदेखि यहीँबाट यहाँसम्मको एउटै सापट हो। अनि यहाँनिर चाहिँ यो ओइल सिल्ड हालेको छ, ओइल सिल्ड हालेर गरेको हो। अनि यो चाहिँ बियरिङको कभर हो। यहाँभित्र चाहिँ बियरिङ छ, बियरिङमा चाहिँ बियरिङको यो होल्डर हो। यो होल्डरमा पनि यहाँनिर यो भागमा चाहिँ ओरिङ हालेर बियरिङ होल्डर हालेको छ। अब यता जाउँ, यहाँ पनि यो ओइल सिल्ड हो अनि यो चाहिँ बियरिङ कभर हो। यहाँ पनि यो भागमा भित्रपट्टि ओरिङ हालेर बियरिङको होल्डर हालेको, यो भित्रबाट बियरिङ मात्रै छ, यो सापट हो। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो भोलि पर्सि यसरी बस्ने हो, यहाँ जोडिन्छ। अब यहाँ चाहिँ गियर ओइल, इन्जिन ओइल लाइन्छ यहाँ, जुन चाहिँ त्यो गियर ओइल गियरमा लाइन्छ त्यही ओइल यहाँ लाइन्छ। यो ओइलको ट्याङ्क यहाँ तेल भरिएको हुन्छ। यो सापट यसरी घुम्ने हो। यहाँ त्यति मात्रै हुन्छ, केही हुँदैन। यो सिम्पल हो, जसले तपाईँ हामी जसले पनि जडान गर्न सकिन्छ, सजिलो छ। अनि यहाँ चाहिँ यस्तै हो। र एकचोटि राम्रोसँग मर्मत गरेर मिलाएर ओरिङहरू ओइल सिल्डहरू राम्रोसँग मिलाएर हाल्नुपर्छ। यस्तो यो चाहिँ अघि मैले वेल्डिङ गरेको यहाँ ल्याएर टाँसिएको छ। अब यहाँ चाहिँ यो चाहिँ अब यहाँनिर टाँसेर यो चाहिँ अब यहाँनिर यहाँ यस्तो भक्क टाँसेर यहाँनिर चाहिँ यो घुम्ने, यो यहाँनिर जोडा हुन्छ। यो यहाँबाट यो दुलोबाट उता छिरेको हुन्छ। यहाँनिर छिरेपछि यो यहाँनिर आउँछ, यहाँ यसरी राउन्डिङ हान्छ, यसरी राउन्डिङ हान्छ। राउन्डिङ हान्दाखेरि यहाँबाट उँभो दुलो छ, यो पानी जाने हो। यहाँ चाहिँ यतापट्टि एउटा बिर्को हुन्छ, यो चाहिँ यहाँ छ, यो हो। यताबाट बसेको बसेको हुन्छ। अनि पानी चाहिँ यहाँबाट यताबाट पानी यसरी जान्छ। यहाँबाट त्यसले यसरी रुई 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 घुमेर यता उँभो फ्यालिदिन्छ। यहाँबाट पानी उँभोतिर सप्लाई हुन्छ। यो भाग यताको यो यहाँ यो चाहिँ त्यो यतापट्टि आउँछ यहाँ, अनि यहाँ चाहिँ उतो हुन्छ। यो यहाँ यसरी घुम्ने पानी उँभो जाने सिस्टम त्यसरी। फाइनल्ली यो पम्प चाहिँ मैले बनाइसकेको छु र मर्मत गरिसकेको छ। यहाँनिर अब चट्ट पुरी लाग्छ अनि मोटरले यहाँबाट घुमाउँछ। चट्ट बनिसकेको छ। यहाँबाट पानी उँभो आउँछ। अनि यहाँबाट यो चाहिँ जमिन मुनि जाने, पानी मुनि टङ्की मुनि जाने हो यो। यहाँबाट पाइप जोडेर यसरी तल चट्ट खस्कन्छ। यो भित्रको घुमेपछि यो भित्र छ नि यो एल्युमिनियम जस्तो सेतो, यो चाहिँ घुमेपछि यहाँबाट पानी वाट्ट भित्र जान्छ। यस्तो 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 घुमेपछि यहाँबाट फुत्तै माथि आउँछ, जान्छ। फेरि फाइनली मैले यसलाई मर्मत पनि गरिसकेको छु। अब यसको दाम चाहिँ सुन्नु सबैलाई मन लाग्छ। कोरिया मा यसको दाम कोरियन वोन ओबेकमान वोन, ओबेकमान वोन भनेको चाहिँ 10,000 कोरियन वोनको नोट 500वटा भनेको, त्यति भनेको नेपाली 5 लाख हो। अब 5 लाख त नेपालमा त निकै ठुलो रकम हो। यस्ता पम्प त 5वटै आउला नेपालमा त, तर कोरिया मा चाहिँ 5 लाख भनेको केही पनि होइन। त्यो 5 लाख त यहाँ त त्यस्तो सानोतिनो मिसिनहरू सबैलाई 5 लाख, 10 लाख, 20 लाख त परिहाल्छ। र यहाँ चाहिँ कोरिया मा चाहिँ साँच्चै भन्ने हो भने ताल पऱ्यो भने त्यो 5 लाख भनेको चाहिँ एक महिनाको स्यालेरी हो त्यो एकजनाको।